गीत संगीतमा ठगहरूको यस्तो बिगबिगी, बालबालिकाहरूले गीत गाउँदा पनि रोयल्टी तिर्नुपर्ने यस्तो अनौठो पत्र स्कुलहरूलाई। सामाजिक सञ्जालमा नेपथ्य ब्यान्डका लिड सिंगर अमृत गुरुङले दुई पत्रहरू सार्वजनिक गर्दै लेखेका छन्, हाम्रो गीतमा विद्यार्थीहरू नाचगान गर्न हामीलाई रोयल्टी तिर्नु पर्दैन भन्दै लेखेका छन्। त्यस्तै किरण कुमार श्रेष्ठ लेख्छन्, यो के नाटक हो? स्कुलहरूमा शैक्षिक प्रयोजनको लागि प्रयोग हुने गीतको प्रयोग बापत रोयल्टी उठाउने अधिकार कसले यो एजेन्टलाई दियो? अरूको बारेमा म बोल्न सक्दिनँ, तर यिनलाई नेपथ्य ब्यान्डको गीत बापत एक पैसा पनि उठाउने अख्तियारी छैन। स्कुलहरूले मजाले प्रयोग गरे हुन्छ, नाचे हुन्छ भनेर लेखेका छन्। उनीहरूले सार्वजनिक गरेका दुई पत्रहरूमा एउटा पत्र संगीत रोयल्टी संकलन समाज नेपाल र अर्को पत्र शिव म्युजिक प्रालीको रहेको छ। ती पत्रहरूमा अबदेखि कुनै पनि संगीतलाई विद्यालयमा बजाउँदा रोयल्टी तिर्नुपर्ने अनौठो व्यवस्था लागू गर्न खोजेको देखिन्छ। एक स्कुलको नाममा काटिएको पत्र गत जेठ 32मा शिव म्युजिक प्रालीले काटेको छ। त्यस्तै सो कम्पनीलाई गीत संगीतको रोयल्टी उठाउने अख्तियारी दिएको मिति 2081 वैशाख 7 गतेको पत्र पनि सेयर गरिएको छ। सो पत्रमा शिव म्युजिकलाई रोयल्टी संकलक एजेन्सी नियुक्त गरेको भनेर लेखिएको छ। सो पत्रमा उल्लेख भएको नेपालको प्रतिलिपि अधिकार सम्बन्धी कानूनको दफामा रोयल्टी संकलन सम्बन्धी व्यवस्था रहेको छ। सो प्रतिलिपि ऐनको दफा 18 को व्यवस्था अनुसार स्कुलमा पठन पाठनको सिलसिलामा कुनै पनि रचनाको केही भाग प्रयोग गर्नको लागि अनुमति दिएको छ। त्यस्तो कानूनी अवस्थामा स्कुललाई यस्तो पत्र लेखिनु आफैमा ठगी गर्ने मनाशय हो कि भन्ने शंका उठेको छ। सबभन्दा पहिला शिव म्युजिक प्रालीले लेखेको पत्रको पूर्ण पाठ। सो पत्रमा लेखिएको छ, बौद्धिक सम्पत्तिको कृतिश्च गीत संगीतको रोयल्टी सम्बन्धमा। महोदय, प्रस्तुत विषयमा प्रतिलिपि अधिकार ऐन 2059 को दफा 39 बमोजिम गीत संगीतका स्रष्टा सर्जकहरूको रोयल्टी संकलन गर्न 2064 सालमा संगीत रोयल्टी संकलक समाज नेपाल नेपाल प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालयमा दर्ता भई सोही कार्यालयकै मातहतमा रहेको एकमात्र संस्था हो। ऐजन ऐनको नियमावली 2061 को नियम 10 बमोजिमको संस्थालाई तोकिएको काम, कर्तव्य र अधिकार बमोजिम कार्य गर्नका लागि उक्त संस्थाले नेपालभित्रको सबै क्षेत्रका रोयल्टी संस्थाकै ब्याङ्क खातामा मात्र संकलन गर्ने गरी शिव म्युजिक प्रालीलाई रोयल्टी संकलक एजेन्सीका रूपमा नियुक्ति गरेको छ। गीत संगीतका सिर्जना स्रष्टाको बौद्धिक सम्पत्ति भएको हुँदा सोको सार्वजनिक प्रयोग गर्नु पूर्व नै अनिवार्य रूपमा तोकिएको रोयल्टी तिरेर गीत संगीतको इजाजत पत्र लिएर मात्र गीत संगीतको सार्वजनिक प्रयोग गर्नुपर्ने ऐनले व्यवस्था गरेको बाध्यकारी नियम भएको हुँदा सो कार्य गर्न पूर्व अनुमति लिनुहुन निर्देशानुसार अनुरोध गर्दछौं। अन्यथा ऐन बमोजिम दण्ड सजाय भइजाने बेहोरा समेत जानकारी गराउँदछौं भन्दै थप जानकारीको लागि विवरणहरू दिइएको छ। निर्देशक विवेक पौडेलले हस्ताक्षर गरेको सो पत्रको साथमा संगीत रोयल्टी संकलक समाज नेपालको पत्र पनि पठाइएको छ। अब यो पत्रमा भनिएको प्रतिलिपि अधिकार ऐन 2059 को दफा 39 को पूर्ण पाठ। दफा 39 मा भनिएको छ, रोयल्टी संकलन संस्था सम्बन्धी व्यवस्था। प्रतिलिपि अधिकार सम्बन्धी रचनाको रोयल्टी निर्धारण गर्ने, संकलन गर्ने, संकलित रोयल्टी वितरण गर्ने प्रयोजनको लागि सामान्यतया एउटा विधामा एउटा रोयल्टी संकलन संस्था तोकिए बमोजिम गठन गरिनेछ। नम्बर 2, उपदफा 1 बमोजिम गठन गरिएको रोयल्टी संकलन संस्थालाई रजिस्ट्रार समक्ष तोकिए बमोजिम दर्ता गराउनु पर्नेछ। नम्बर 3, रोयल्टी संकलन संस्था अविच्छिन्न उत्तराधिकारवाला स्वशासित र संगठित संस्था हुनेछ। 4 मा रोयल्टी संकलन संस्थाको सबै काम कारबाहीको निम्ति आफ्नो छुट्टै छाप हुनेछ। नम्बर 5, रोयल्टी संकलन संस्थाले व्यक्ति सरह चल अचल सम्पत्ति प्राप्त गर्न, उपभोग गर्न, बेचबिखन गर्न र अन्य किसिमले व्यवस्था गर्न र व्यक्ति सरह नालिस उजुर गर्न एवं सोही नामबाट नालिस उजुर लाग्न सक्नेछ। नम्बर 6, नेपाल सरकारले रोयल्टी संकलक संस्थाले पालना गर्नुपर्ने शर्त तोक्न सक्नेछ र त्यस्तो शर्तको पालना गर्नु रोयल्टी संकलक संस्थाको कर्तव्य हुनेछ भनेर भनिएको छ। त्यस्तै सो ऐनको परिच्छेद नम्बर 4 मा अनुमति बिना प्रतिलिपि अधिकार प्राप्त सामग्री प्रयोग गर्न पाइने अवस्थाको लागि विवरणहरू दिएको छ। त्यसको 18 नम्बरमा पठन पाठनको लागि पुनरुत्पादन गर्न पाइने भनिएको छ, जसमा नम्बर 1, दफा 7 को खण्ड कमा जुनसुकै कुरा लेखिएको भए तापनि रचयिता वा प्रतिलिपि अधिकार धनीको अनुमति बिना पठन पाठनको लागि रचयिता वा प्रतिलिपि अधिकार धनीको आर्थिक अधिकारमा प्रतिकूल असर नपुर्याउने गरी देहायको काम गर्न पाइनेछ। क. उद्धरण, लेखन वा श्रव्य दृश्यको सहायताद्वारा कुनै प्रकाशित रचनाको छोटो भाग पुनरुत्पादन गर्न। ख. कक्षामा प्रस्तुत हुने शैक्षिक क्रियाकलापको प्रयोजनको लागि रचनाको केही अंश पुनरुत्पादन, प्रसारण र प्रदर्शन गर्न। नम्बर 2, उपदफा 1 बमोजिम पुनरुत्पादन गरिएको सबै प्रतिहरूमा स्रोत र रचयिताको नाम उल्लेख गर्नुपर्नेछ भनेर भनिएको छ। यसरी पठन पाठनको लागि स्कुलमा गीत संगीतको प्रयोग गर्दा रोयल्टी तिर्नु नपर्ने कानुनी व्यवस्था रहेको छ। यसबारेमा संगीत रोयल्टी संकलक समाजका महासचिव बद्री पाण्डेले नेपथ्यको प्रतिक्रियाप्रति आश्चर्य व्यक्त गरेका छन्। उनले भनेका छन्, कुनै पनि स्कुल, कलेज, युनिभर्सिटीमा गीत संगीत यस्तो हो, यसरी बनाउने भन्ने लगायतका विषयमा शिक्षा दिने कुरामा हाम्रो रोयल्टीको सरोकार होइन। हाम्रो कुरा विद्यालयभित्र पनि भिन्न किसिमका सांस्कृतिक कार्यक्रम हुन्छन्, म्युजिक कार्यक्रम हुन्छन्। ती कार्यक्रममा गीत संगीत प्रयोग हुन्छ, बौद्धिक सम्पत्तिको प्रयोग हुन्छ। त्यसरी प्रयोग गरेपछि रोयल्टी तिर्नुपर्छ भन्ने हो भनेर प्रष्टीकरण दिएका छन्। त्यसको लागि विद्यालयहरूमा कुन कुन गीत के केमा प्रयोग हुँदैछ भन्ने खालको सूचना पनि आफूलाई उपलब्ध गराउनु पर्ने उनले बताएका छन्। कुनै पनि गीत संगीतको प्रयोग गर्नको लागि सो संस्थाको अनुमति नलिकन प्रयोग गर्न नपाउने उनको दाबी रहेको छ। त्यस्तै संगीतमा रोयल्टी संकलक समाज नेपालले शिव म्युजिक प्रालीलाई गीत संगीतको सार्वजनिक रूपमा प्रयोग गर्ने प्रयोगकर्ताहरूसँग संगीत रोयल्टी संकलन गर्नको लागि एजेन्सीको रूपमा नियुक्त गरेको थियो। स्वतःस्फूर्त रूपमा रोयल्टी संकलन नभएपछि एजेन्ट नै नियुक्त गरेर रोयल्टी संकलनको कार्य सुरु गरेको सो संस्थाले बताएको छ। समाजले रोयल्टी संकलनका लागि विज्ञापन नै गरेर सार्वजनिक आह्वान गरेको र त्यसअनुसार 6वटा कम्पनी तथा एजेन्सीले बोलपत्र पठाएकोमा तीमध्ये शिव म्युजिकलाई छानिएको बताएको छ। सो कम्पनीले देशभरिका television company, radio, FM, hotel, restaurant, party palace, मनोरञ्जन केन्द्र, यातायातका साधन तथा अन्य गीत संगीत प्रयोग हुने व्यावसायिक स्थलहरूमा पुगेर गीत संगीतको रोयल्टी उठाउनको लागि पहल गरिरहेको छ। यसरी सो कम्पनीले देशभर 100 जना भन्दा बढी प्रतिनिधिहरू नियुक्त गरेर रोयल्टी संकलन गर्ने कार्य गरिरहेको पनि सो समाजले बताएको छ। यसरी देशभरका television company, radio, FM, hotel, restaurant, party palace, मनोरञ्जन केन्द्र, यातायातका साधन र अन्य गीत संगीत प्रयोग हुने व्यावसायिक स्थलहरूलाई रोयल्टीको लागि पत्रचार गर्ने क्रममा स्कुलहरूलाई पनि पत्रचार गरिएको सो संस्थाको दावी रहेको छ। यसरी रोयल्टी संकलनको बारेमा विरोध गरिरहेका केही व्यक्तिहरूले गीत संगीतको बारेमा बालबालिकाहरूले जानकारी पाएमा त्यसको प्रचार प्रसारमा पनि सहयोग हुने दावी गर्दछन्। यदि बालबालिकाहरूले गीत संगीतमा रमाउन पाएमा ती गीत संगीतका सर्जकहरूको लागि विज्ञापन पनि हुने उनीहरूको दावी रहेको छ। सबै कुरालाई रोयल्टीसँग मात्र जोडेर हेर्न नहुने त्यस्ता मानिसहरूको दावी रहेको छ। के स्कुलहरूमा गीत संगीत बजाउँदा पनि रोयल्टी लिन खोज्नु ठगी हो त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।